नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवाद र लम्बिदो केन्द्रीय कार्य समितिको बैठक लगायत विषयमा सो पार्टीका नेता प्रकाश रसाइली स्नेहीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्नेहीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनिलजी, धन्यवाद।
असोज 28 गतेबाट सुरु भएको कंग्रेसको केन्द्रीय कार्य समिति बैठक लम्बिँदै गएको छ। महाधिवेशन लगायत विषय टुङ्गो लगाउन कंग्रेसभित्र किन यति धेरै महाभारत भइरहेको हो?
होइन, यसमा विशेष गरी पार्टीको एउटा समूह पार्टीभित्र जो सभापतिलाई अझै पनि परिवर्तनको भावनालाई, जेनजी पुस्ताको भावनालाई अगाडि लिएर जानुपर्छ, निकट भविष्यमा निर्वाचन आउँदैछ र नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ शैलीबाट पार्टीलाई नयाँ ढङ्गको रक्त सञ्चार गरेर पार्टीको नयाँ नेतृत्वबाट अबको आगामी पार्टीमाथि परिएको चुनौती र देशमाथि भएको चुनौतीको सामना गर्नुपर्छ भन्ने विचार समूह एउटा छ। होइन, अब पार्टी सभापतिकै खराउ राखेर फेरि पनि चलाउनुपर्छ, पुरानै नेतृत्व, पुरानै अनुहार, पुरानै विचार, पुरानै दृष्टिकोण, यो नयाँ पुस्ताको जेनजी पुस्ताको आन्दोलन केही पनि होइन भनेर पार्टीभित्र विशेष गरी के अरे नियमित महाधिवेशन गर्न सकिन्न, विशेष महाधिवेशन गर्नुहुन्न भन्ने जो पक्षगामी र प्रतिगमनकारी मनोविज्ञान छ त्यसले लामो समय काम गरेका कारणले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक लम्बिरहेको हो।
चुनाव अघि गर्ने कि पछि गर्ने महाधिवेशन भन्ने विवादले अनि तपाईँहरूको कुरा सुन्दा त कंग्रेस अब विभाजनको डिलमा छ।
होइन, अब एउटा कुरा यस्तो, कङ्ग्रेसमा एउटा पक्ष अग्रगामी सोचको पक्ष छ, एउटा पक्ष पक्षगामी सोचको छ, एउटा पक्ष अझै पनि एउटा उमेर समूह जो जेनजी पुस्ताको अप्रत्यक्ष एउटा आन्दोलनको एजेन्डा थियो। पहिलो एजेन्डा सामाजिक सञ्जाल, दोस्रो एजेन्डा सुशासन भ्रष्टाचारको अन्त्य, तेस्रो एजेन्डा 48 सालदेखि विभिन्न तहमा केवल प्रधानमन्त्री र पार्टी सभापति भएका मात्र होइन, राज्य सत्ताको प्रत्यक्ष अप्रत्यक्ष नजिक रूपमा दोहन गरिरहेको पुस्ताले ससम्मान राजनीतिबाट बिदा हुनुपर्छ र नयाँ पुस्ता र नयाँ विचार, नयाँ शैलीबाट पार्टी अगाडि बढ्नुपर्छ, पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने जो म्यान्डेट थियो, त्यो म्यान्डेटबाट नेपाली कङ्ग्रेस पार्टीको एउटा पुस्ताका नेताहरू परिवर्तन हुन चाहेनन्, सबै होइनन्, फेरि त्यो चाहेनन्। र त्यो कारणले अहिले काङ्ग्रेस पार्टीभित्र के भएको छ भने एउटा जसको नेतृत्व महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले गरिरहनु भएको छ, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ पार्टी, नयाँ मनोविज्ञान, पार्टीलाई नयाँ ढङ्गले डायलोसिस गरेर लिएर जाउँ, महाधिवेशनबाट नयाँ अनुहार लिएर जाउँ र जनमत निर्माण गर्ने गरी अबको फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई बहुमत ल्याउने गरी लिएर जाउँ भन्ने महामन्त्रीहरूले एउटा नेतृत्व गरिरहनु भएको छ। एउटा नेतृत्व के छ भने होइन, गर्न सकिन्न, हुन्न भनेर त्यसलाई टारेर अझै पनि राज्य सत्ताको वरिपरि बसेर राज्य सत्ताको र पार्टीको दोहन गर्ने र यसलाई मिल्यो भने के अरे दुरुपयोग गरे नभए सदुपयोग गरेर भए पनि जाउँ भन्ने एउटा लाइन।
तपाईँले भन्नुभयो नि अग्रगमन पक्ष पनि छ, पश्चगमनको पक्ष पनि छ भनेर भन्नुभयो, तर 2078 सालकै महाधिवेशन प्रतिनिधिले अहिले विशेष महाधिवेशनका लागि भोट हालेर नयाँ नेतृत्व छान्नु भने नि यो पनि नयाँपन भएन नि, होइन र? नयाँ प्रतिनिधि छनौट गरेर नियमित महाधिवेशनमा जानु ठिक होइन र?
एउटा कुरा के छ भने अनिलजी, नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीले ल्याउनु भएको जो कार्यतालिका छ, नेपाली कङ्ग्रेस पार्टीको हिस्ट्रीमा नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री भनेको त नेपाली कङ्ग्रेस पार्टीको मुटु हो नि। महामन्त्रीका विरुद्धमा एउटा आरक्षण कोटाबाट चुनाव निर्वाचित भएर आएको सहमहामन्त्रीलाई पार्टीभित्र बहुमतका आधारमा एउटा कार्यतालिका के अरे ल्याउनका निम्ति सहज गरियो। के तपाईँ के बुझ्नुहोस् भने अनिलजी, हामीले भन्न खोजेको कुरा के हो भने सके पार्टीलाई हामी नियमित महाधिवेशन गर्न सक्छौँ भनेर त कार्यतालिका ल्याइएको हो नि, तर नियमित महाधिवेशन गर्न सकिँदैन, निर्वाचनपछि गर्नुपर्छ भनेर पनि कार्यतालिका आयो नि। हामीले के भन्यौँ भने यदि नियमित महाधिवेशन गर्न तपाईँहरू सक्नुहुन्न, खुट्टा छोड्नुहुन्छ, निराशावादी मात्रै कुरा गर्नुहुन्छ, पार्टीभित्रका सानातिना विवादहरू, क्रियाशील विवादहरू समाधान गर्न सकिँदैन भन्यो भने यही नेतृत्वबाट जेनजी पुस्ताको भावनालाई, अहिले नेपालको राजनीतिमा जेनजी पुस्ताको भावनाबाट आएको आम नागरिकका बीचमा आएको चेतनालाई सम्बोधन गरेर जनताका बीचमा जान सकिँदैन भन्ने हाम्रो मान्यता हो, पछिल्लो पटकको मान्यता हो। त्यसैले एउटा कुरा के छ भने यदि त्यसो गर्न सकिँदैन भने विशेष महाधिवेशनबाट भए पनि आशंकित रूपमा अनुहार परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ, दृष्टिकोण परिवर्तन हुन्छ। आवश्यक पर्यो भने पार्टीभित्र आम सहमति कायम गरेर हरेक निर्वाचन क्षेत्रबाट पार्टीकै कार्यकर्ताहरूको सहमतिबाट जेनजी पुस्ताका केही साथीहरू पनि लाई सहभागी गराएर विशेष महाधिवेशन पनि गर्न सकिन्छ भन्ने कुरा न हो। त्यो त एउटा विकल्पका रूपमा आएको। हामीले त के भन्यौँ भने मङ्सिरभित्रै हाम्रो समय सीमाभित्रै विशेष नियमित महाधिवेशन गरौँ। यदि त्यसो गर्न सकिँदैन भने जेनजी पुस्ताका साथीहरूलाई कसरी सहभागी गराउन सकिन्छ त्यो विषयमा सोचौँ र पार्टीभित्र आम सहमति कायम गरौँ।
तर कङ्ग्रेसभित्र अहिले जेनजी पुस्तालाई प्रवेश गराउने भन्ने कुरा चाहिँ यो अलि बढी आदर्शवादी जस्तो देखिएन र भने?
होइन, एउटा कुरा यस्तो हो, आदर्शवादी जस्तो होइन, हामीले उमेर समूहकै मानव उमेर समूहकै हामीले महिला पुरुष समावेशी हुने गरिकन विधानमा व्यवस्था गऱ्यौँ, आम सहमति कायम गऱ्यौँ भने त त्यो सामान्य कुरा हो। हिजो तपाईँ हामीले नेपाली कङ्ग्रेस पार्टीले कदमजमको कुरा उठाउँदै गर्दा, कर्णाली दलित जनजाति महिला मधेसी मुस्लिमको कुरा उठाउँदै गर्दा पनि असम्भव छ भन्दै हुन्थे। हामीले 8-8 जना सहमहामन्त्रीको व्यवस्था गर्दा, हामीले समावेशी चरित्रको व्यवस्था गर्दै गर्दाखेरि त त्यो कुरा असम्भव छ भन्थे नि। त्यो कुरालाई आज हामीले सम्भव बनायौँ। त्यसैले एउटा कुरा के छ भने जेनजी पुस्ताको भावनालाई पनि हामीले समेट्ने गरिकन विधानमा व्यवस्था गऱ्यौँ भने त्यो कुरा सम्भव छ। केही महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या अब बढ्ला, त्यो बढ्दैमा चाहिँ पार्टीको राष्ट्रिय महाधिवेशनलाई व्यवस्थापन गर्न नसकिने भन्ने हुँदैन।
तर महाधिवेशन गर्नुपर्ने थियो मङ्सिरभित्र, त्यो अब सम्भव त देखिँदैन। आज मङ्सिर 1 गते भइसकेको छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन अथवा चुनावपछि महाधिवेशन गर्ने भन्ने जुन खालको विवाद देखिएको छ नि, यो विवाद लम्बिँदै जाँदा तपाईँले अघि भन्नुभएको जस्तो दुईजना महामन्त्री चाहिँ दबावमा पर्दै जानुभएको त होइन नि?
होइन, एउटा कुरा के छ भने त्यो आम नागरिकले कसका मुद्दा एजेन्डा सही छन्, कसका मुद्दा र एजेन्डा नेपाली कङ्ग्रेस पार्टी केवल पार्टीका कार्यकर्ता र 8,90,000 क्रियाशील सदस्यले मात्रै बाँच्न सक्दैन। हामी केन्द्रीय समितिका 166 जनाले मात्रै नेपाली कङ्ग्रेस पार्टी बाँच्न सक्दैन। कुनै पनि संसदीय व्यवस्थामा कुनै पनि राजनीतिक दल जीवन्त हुनका निम्ति आम नागरिकका बीचमा लोकप्रिय हुनुपर्छ। उसका गतिविधि, उसका आर्थिक, राजनीतिक, परराष्ट्र नीतिहरू आम नागरिकले नजिकबाट निहालेर हेरिरहेका हुन्छन्। त्यसैले नेपाली कङ्ग्रेस पार्टी त्यो दबावको कुरा मेजर कुरा होइन। कसका एजेन्डा नेपाली कङ्ग्रेस पार्टीलाई आम देशभरिका कार्यकर्ताले अग्रगामी छन्, कसका एजेन्डाले नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिन सक्छ, कसका एजेन्डाले राष्ट्रिय राजनीति र पार्टीभित्र आएका चुनौतीहरूको तेजोबोध गर्न सक्छ, कसका एजेन्डाले अबको निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बहुमत ल्याएर देशको परिवर्तनको भावनालाई, आम नागरिकको समृद्धि र सुशासनको भावनालाई सम्बोधन गर्छ भनेर आम नागरिकले बुझेका छन् नि। त्यो महामन्त्रीको एजेन्डाले, महामन्त्रीहरूको एजेन्डाले त्यसलाई सम्बोधन गर्न सक्छ कि होइन? हामी त अब केही पनि गर्न सक्दैनौँ, फटाफट टिकट लिएर जाउँ, चुनावमा जाउँ, जे होला होला भन्ने भावनालाई सम्बोधन गर्न सक्छ। त्यो कुरा त आम नागरिकले बुझेका छन् नि। त्यो एजेन्डा चाहिँ आज महामन्त्रीले बोक्नु भएको एजेन्डा नेपाली कङ्ग्रेस पार्टीका आम कार्यकर्ताको, नेपाली जनताको, देश विदेशमा रहेका शुभेच्छक शुभचिन्तकहरूको एजेन्डा नै महामन्त्रीहरूको एजेन्डा हो।
तपाईँले भन्नुभएको जस्तो महामन्त्रीको एजेन्डा होस् अथवा महाधिवेशन तपाईँहरू गर्ने भन्दै हुनुहुन्छ, त्यो महाधिवेशनले ल्याउने नेतृत्वले चाहिँ कङ्ग्रेसले चाहिँ अबको चुनावका लागि त्यति धेरै आरामदायी सिट जित्न सक्छ अथवा मुलुकलाई नयाँ ढङ्गमा अगाडि बढाउन सक्छ भन्ने ग्यारेन्टी के छ?
होइन, एउटा कुरा अनिलजी, एउटा कुरा हामीसँग ग्यारेन्टीका तीन चारवटा कारणहरू छन्। किनभने महामन्त्रीको पछिल्लो पटक सामाजिक सञ्जालदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रियमा उहाँहरूका पक्षमा देखियो एउटा जनमत। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टी मुलुकभित्र आएका सम्पूर्ण अप्ठ्यारा सजिला सबै चुनौतीहरूको सामना गर्न सक्ने र सबै नेपालको हिस्ट्रीमा चाहिँ ती तीनवटा परिवर्तन क्रान्तिको नेतृत्व गरेको, ती परिवर्तन क्रान्तिको संयोजन पनि गरेको, सहजीकरण गरेको, समाधान गरेको पनि पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। अहिलेका अवस्थामा तपाईँहरू हेर्नुहोस्, यति धेरै ठुलो पार्टीमा नेपाली कङ्ग्रेसको पार्टीको नेता गगन थापा जति लोकप्रिय र चलायमान र पार्टीभित्र पार्टी बाहिर, यो संसद हुँदा संसदभित्र बाहिर र पार्टीभित्र अग्रगामी एजेन्डा र अग्रगामी दृष्टिकोण र पार्टीभित्र एउटा जनमत निर्माण गर्न सक्ने, पार्टीभित्र जनमत, पार्टी बाहिर पनि जनमत निर्माण गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले नै पत्याएको, देश विदेशमा रहेका शुभेच्छकहरूले नै पत्याउने भन्ने कुरा त तपाईँ हामीले अहिले त के छ भने सामाजिक सञ्जाल र के अरे मिडियाले यति धेरै सहज बनाइदिएको छ कि तपाईँ निर्वाचन पछि आउने रिजल्ट अहिले सामाजिक सञ्जालले सर्वेक्षण गरेर अहिले नै भन्न सक्छ। त्यसैले एउटा कुरा के छ भने पछिल्लो पटक उहाँहरूका गतिविधिका कारणले नेपाली कङ्ग्रेस पार्टी अब पनि के अरे फागुन 21 गते हुने निर्वाचनमा त्यसको तेजोबोध गर्न सक्छ भन्ने कुरा चाहिँ यो नै अहिलेको महत्त्वपूर्ण आधार हो। दोस्रो कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीको विरासत पनि हो, हिस्ट्री पनि हो। हामीले नेपाली कङ्ग्रेस जसको इतिहास हुन्छ उसको भविष्य हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको गौरवशाली इतिहास छ। कहीँ कतै हामी बिचमा बाटोमा अल्मलिएका छौँ, कहीँ झुक्किएका छौँ, कहीँ कतै बीपी कोइरालाले भने जस्तै पार्टीभित्र सुकिला मुकिलाहरूको दबदबा बढेको छ र पार्टीभित्र पक्षगामी दृष्टिकोण बोक्नेहरूको वर्चस्व बढेको छ, तर त्यो आम नागरिक र कार्यकर्ताले त्यसलाई अस्वीकार गरेका छन्। त्यसैले अहिलेको एजेन्डा भनेको के हो भने नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन निर्वाचन अगाडि गयौँ भन्यो भने नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिने कुरा र नेपाली जनताको के अरे समृद्धिको चाहना पुरा गर्ने कुरा र संविधानलाई चाहिँ मूल बाटोमा ल्याउने कुरा चाहिँ यो विशेष महाधिवेशन अथवा निर्वाचन अगाडि हुने नियमित महाधिवेशनले गर्छ भन्ने कुरा हाम्रो आत्मविश्वास हो। त्यो देशभरिका कार्यकर्ताहरूले सामाजिक सञ्जालबाट आफ्ना दृष्टिकोणहरू के अरे राखेका छन्। हामीले केवल केन्द्रीय समितिमा मिडियाबाट मात्रै राखेका छैनौँ। तपाईँहरू हेर्नु
तर नि गत महाधिवेशनदेखि अहिलेको बिन्दुसम्म आइपुग्दा कङ्ग्रेसले पाएको सफलता असफलताको दोष अथवा भागीदारीको हिस्सा त महामन्त्रीहरूले पनि लिनुपर्छ होला नि, होइन?
होइन, एउटा कुरा यस्तो, आम नागरिकले त्यो कुरा नजिकबाट निहालिरहेका छन्। नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयमा महामन्त्रीको कार्यकारी के अरे अधिकार कति छ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अरू पार्टीहरूमा पनि नेपालका लोकतान्त्रिक पार्टीहरू, इतिहास बोकेका पार्टीहरू, कम्युनिस्ट मार्फत लोकतान्त्रिक हुँदै गएका पार्टीहरूमा महासचिवको भूमिका के छ भन्ने कुराहरू हामीले हेरेका छौँ। अरू पार्टीको दाजुमा, माओवादी एमालेको दाजुमा हाम्रा महामन्त्रीले अब्बलै काम गर्नुभएको छ। तर पार्टीभित्र एउटा यस्तो कोटरी बनेको छ सभापतिज्यूको वरिपरि, त्यो कोटरीले महामन्त्रीलाई पनि कसरी असफल बनाउने, कसरी अस्तव्यस्त बनाउने, इभन पार्टी कार्यालयमा पनि महामन्त्रीको कसरी तेजोबोध गर्ने, केन्द्रीय समितिको बैठकमा पार्टी कार्यालयभित्र दैनिक काम गर्ने सिलसिलामा चाहिँ त्यस्तो भएको छ। तर त्यो कुरा पनि पार्टीका नेता कार्यकर्ताहरूले अब चाहिँ बिस्तारै महामन्त्रीहरू कति अप्ठ्यारोमा काम गरिरहनु भएको रहेछ, कति गाह्रोमा काम गरिरहनु भएको रहेछ पार्टीभित्र भन्ने कुरा चाहिँ एकदमै आम पार्टीका कार्यकर्ता र नेता के अरे आम नागरिकले बुझेका छन्। त्यही कारणले नै हामीले विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन भनेर अब नयाँ नेतृत्वका निम्ति नेपाली कङ्ग्रेस पार्टीका तमाम कार्यकर्ताहरू तयार हुनुपर्छ भनेर हामीले भनेका हौँ।
तर अघिल्लो महाधिवेशनमै देखिएको क्रियाशील सदस्यताको विवाद मिलाएर समयमै महाधिवेशन गर्नुपर्ने अगुवाई अथवा अग्रसरता त महामन्त्रीले लिन सक्नु भएन नि, होइन?
होइन, यो एउटा कुरा के छ भने अहिले पछिल्लो पटक महामन्त्री अथवा त्यो समितिमा म पनि सदस्य भएको कारणले यो एकदमै कुतर्क गरेर पार्टीका तमाम कार्यकर्ताहरूलाई, आम नागरिकलाई भ्रम सिर्जना गर्ने, आम नागरिकलाई यथार्थ कुराभन्दा बाहिर गएर आफ्ना विचार दृष्टिकोण राख्ने कुरा हो। किनभने एउटा कुरा के छ भने महामन्त्रीहरूको एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आजभन्दा करिब 2 वर्ष अगाडि हामीले चाहिँ महामन्त्रीहरूले 7 बुँदे काममा पनि उहाँहरूले असहमति जनाउनु भएको थियो। पार्टीभित्र एउटा यस्तो ट्रेन्ड बस्यो पार्टीभित्र, किनभने जसले हाम्रो पार्टीभित्र बहुमत छ, धेरै जिल्ला सभापतिहरू छन्, बहुमतको हाराहारीमा छन्, अलि थोरो बहुत क्षेत्रीय सभापति छन्, उहाँहरूले पार्टीभित्र सभापतिहरूलाई के भन्न थाल्नुभयो भने यो ओपनली कुरा गर्छु अनिलजी, देशैभरिमा होइन, पार्टी सभापति अब हाम्रो असार साउनमा प्रधानमन्त्री बन्नुहुन्छ, यदि त्योभन्दा अगाडि क्रियाशील सदस्यता तपाईँहरूले टुङ्ग्याइदिनु भयो भने तलका साथीहरूलाई भन्ने कुरा टुङ्ग्याइदिनु भयो भने पार्टीको के अरे क्रियाशील टुङ्ग्यो भने पार्टीको महाधिवेशन हुने सम्भावना एकदम प्रेसरमा हुनुहुन्छ सभापति। अधिवेशन भएर नयाँ नेतृत्व आयो भने दलको नेता पनि त्यो सभापतिले परिवर्तन गर्छ। त्यसैले के छ भने सभापति असारमा साउनमा प्रधानमन्त्री बनिहाल्नुहुन्छ, त्यसपछि साउनबाट हामी क्रियाशील कुरा टुङ्ग्याएर मङ्सिरमा अधिवेशन गरौँला भन्ने कुरा सभापतिसँग जोडिएका जो वरिपरिका कोटरीका साथीहरूले त्यसरी पढाउनु हो। त्यो कारणले पनि क्रियाशील सदस्य नवीकरणमा केही कुरा ढिलाइ भएको। त्यो तर्क गर्दै गर्दा थप तर्क, त्यसका बावजुद पनि महामन्त्रीले 7 पटक कार्यतालिका क्रियाशीलको हाम्रो 7 तहमा क्रियाशील नवीकरण हुन्छ, 7 पटक हामीले चाहिँ के अरे क्रियाशीलको तालिका तल पठाएका छौँ। यो गम्भीर कुरा छ है अनिलजी।
हजुर।
त्यसपछि 36 पटक 6743 वडामा हाम्रो सचिवालय, पार्टी कार्यालयको सचिवालय हरेक वडा सभापतिहरूलाई हामीले फोन गरेका छौँ। अहिले पछिल्लो पटक के भर्म सिर्जना गरियो भने काम गरिएन भन्ने सिर्जना, किनभने केन्द्रबाट नै हलो अड्काउने गोरु छुट्ने प्रवृत्ति भयो। त्यसका बावजुद पनि अहिले पछिल्लो पटक के भनेको छ, केन्द्रमा क्रियाशील सदस्य आएकै छैन, दुई चारवटा जिल्लामा मात्रै आएको छ भने भ्रम सिर्जना गर्ने गरेको छ। हाम्रो क्रियाशील सदस्यता नवीकरण गर्ने 14औं महाधिवेशनमा पनि नवीकरण हाम्रो प्रतिशत 72% हो। त्यसपछि योपालि पनि हामीले वडाबाट नवीकरण भएर माथिल्लो तहमा गएको क्रियाशीलको प्रतिशत 6740बाट प्रतिशत 72% हो। पछिल्लो पटक 8वटा जिल्लामा जेनजी आन्दोलन कारणले पूर्ण रूपमा कार्यालय ध्वस्त भएका कारणले लोकल लेभलमा स्थानीय तहमा चाहिँ जिल्लामा चाहिँ त्यसको अभिलेख छैन, केन्द्रमा त्यसको अपडेट हुँदैछ।
हजुर,
करिब करिब 238वटा तहमा चाहिँ अनुशासन समितिले विवाद निरूपण नगरेका कारण क्रियाशील नवीकरणमा ढिलाइ भएको छ। पछिल्लो पटक हामीले के गर्यौँ भने गत वर्ष जेठ, यो वर्षको जेठमा चाहिँ हामीले असार मसान्तसम्म नवीकरणको म्याद तोकेर 2 महिनाभित्र साउन र भदौमा नयाँको टुङ्ग्याउने भनेर हामीले निर्णय गरेर कार्यतालिका पठायौँ।
तपाईँले कार्यतालिका र प्रक्रियाको कुरा गर्दै हुनुहुन्छ, तर कङ्ग्रेसका कतिपय नेता कार्यकर्ता के भन्छन् भने गुट नमिल्दा क्रियाशील सदस्यता पनि नदिने, नवीकरण पनि नगरिदिने, यो प्रवृत्ति चाहिँ सबैभन्दा ठुलो समस्या हो।
ओ होइन, त्यो त एउटा कुरा के छ भने पार्टीभित्र जसले हाम्रो के अरे प्राविधिक रूपमा जहाँ जहाँ हाम्रो केन्द्रीय समितिमा वर्चस्व छ भनेका छन् नि, त्यो साथीहरूले बढी जिम्मेवार लिनु पर्यो नि त। एउटा दोस्रो कुरा तपाईँलाई म भन्छु यो कुरा किनभने एक जेन्युन कुरा छ भने हामीले असारको कार्यतालिका बनायौँ, फेरि जेठपछि केन्द्रीय समितिको बैठक बस्यो, अनि सभापतिलाई के भनियो भन्यो भने होइन यो त अब यो तपाईँ प्रधानमन्त्री भइसकेपछि मात्रै अधिवेशन गर्ने कुरा हुन्छ भनेर क्रियाशीलको नवीकरणको समय नै असोज मसान्तसम्म गएसम्म थपियो। थपिसकेपछि साथीहरू फेरि तलका नेताहरू साथीहरू सुस्ताउनु भयो। अब त्यसपछि के भयो भने भदौमा जेन्जीको आन्दोलन भयो। जेन्जीको आन्दोलन गर्दा देशको राजनीतिक नै अन्तै मोडियो नि त। अब त हामीले 2014 सालमा गरे जस्तै विशेष महाधिवेशन गर्नुपर्ने, माओवादीको सशस्त्र द्वन्द्वमा सदरमुकाममा र काठमाडौँ राजनीतिमा के अरे राजधानीमा देशभरिका कार्यकर्ताहरू शरण लिए बस्या जस्तै गरिकन फास्ट ट्र्याकबाट यो पनि एउटा फरक ढङ्गको आन्दोलन हो नि त। हामीले त्यसरी विशेष महाधिवेशन गर्नुपर्ने, नभए फास्ट ट्र्याकबाट नियमित महाधिवेशन गर्नुपर्ने, त्यसका अरू आन्तरिक हाम्रा छलफलहरू पनि भएका छन्। अनि के अरे
तर तपाईँहरूले भन्नुभएको विशेष महाधिवेशनको माग त कङ्ग्रेसभित्र अलपत्र परेर बसेको छ।
होइन, एउटा कुरा के छ भने त्यो अलपत्र बस्दैन। विशेष महाधिवेशनको मागलाई नियमित महाधिवेशनबाट हामीले सम्बोधन गरेनौँ भने वैधानिक बाटोबाट कुनै पनि राजनीतिक पार्टी, नेपाली कङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीले वैधानिक बाटोबाट विधान सम्मत काम गरेन भने त्यो पार्टी नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी रहन सक्दैन, जो विधानमा व्यवस्था भएको कुरा हो। धारा 17(2) मा तपाईँलाई पछिल्लो पटक म एउटा कुरा बाहिर के भाष्य निर्माण गरिएको छ भने अनिलजी, म विनम्रतापूर्वक भन्छु, यो के अरे हाम्रो पार्टीको 12औं महाधिवेशनको विधान मसौदा समितिको संयोजक कृष्ण सिटौला हुनुहुन्थ्यो, पूर्व महामन्त्री आदरणीय नेता। 13औंमा तत्कालीन महामन्त्री 13औं महाधिवेशनपछि अहिलेको कार्यवाहक सभापति पूर्ण खड्का हुनुहुन्थ्यो। हाम्रो पार्टीको इतिहासकालदेखि नै विधानमा विशेष महाधिवेशनको व्यवस्था गरेको छ। तर पब्लिकमा के भाष्य निर्माण, यो विशेष महाधिवेशन भनेकै पार्टी विभाजन गर्ने धारा हो भन्ने टाइपले व्याख्या गरिएको छ। यदि 2014 सालमा सुवर्ण शमशेर र बीपीले विशेष महाधिवेशन गरेर के पार्टी विभाजन भएको हो? र यो धारा यदि पार्टी विभाजन गर्ने हो भने के अरे नेताहरूले किन राख्नु भएको यो धारा हो? त्यसैले एउटा कुरा के छ भन्यो भने उहाँहरूलाई नै मेरो प्रश्न छ, यो त पार्टीलाई नयाँ जीवन दिने, देशमा दैवी विपत्ति आयो, देशमा राजनीतिक परिवर्तन भयो, देशको परिस्थिति काबुभन्दा बाहिर गएर गयो, पार्टीको अवस्था काबुभन्दा बाहिर गएर आयो भने यो धाराको प्रयोग गर्ने कुरा हो। त्यसैले अहिले पार्टीलाई विशेष महाधिवेशनबाट बाहिर धकेल्ने भनेको पार्टीलाई प्रतिगामी बाटोमा हिँडाल्ने, पार्टीलाई एउटा लोकतान्त्रिक पार्टीको चरित्रभन्दा र वैधानिक बाटोभन्दा विधि पद्धतिभन्दा गलत ढङ्गबाट हिँडाउने प्रक्रिया हो भन्ने हामीले बुझ्छौँ। जुन देशमा संविधान छ, लोकतान्त्रिक संविधान छ, संविधान संसार चलेन भने त्यो देशलाई लोकतान्त्रिक संविधान, त्यो देशको
तपाईँले 2014 सालमा सुवर्ण शमशेर र बीपी कोइरालाहरूको पालाको विशेष महाधिवेशनको कुरा गर्नुभयो, तर 57-58 सालतिर यस्तै विवादका कारण कङ्ग्रेस विभाजित भएको इतिहास पनि त सम्झिनुपर्ने होला नि।
होइन। एउटा कुरा त्यो थियो, त्यतिखेर के थियो भने 58 सालमा भएको साउनको महिना त्यो पार्टी सभापति, अहिलेको सभापति शेरबहादुर देउवालाई संसद विघटन गर्नुभयो। त्यतिखेरको संस्थापन पक्षले के भन्यो भने उहाँले दरबारको उक्साहटबाट संसद विघटन गर्नुभयो, उहाँलाई कारवाही किन नगर्ने भन्ने कुरा एउटा पक्षले भन्यो। शेरबहादुर दाईको समूहको पक्षले के भन्यो भने जननिर्वाचित प्रधानमन्त्रीले आफूलाई अनुपयुक्त लागेको समयमा आफू अल्पमतमा परेको बेलामा ताजा जनादेशमा जान पाउनुपर्छ, उहाँलाई कारवाही गर्नुहुन्न भनेर हामी वैचारिक हिसाबले पार्टी दुईटा धारमा उभियो। दुईटा धारमा उभिँदै गर्दा एउटाले कारवाही गर्ने कुरामा चाहिँ अडान लियो, अरूले चाहिँ कारवाही गर्ने कुरा अस्वीकार गर्यो। यो त लोकतान्त्रिक प्रक्रिया हो, विधि हो, संविधानले दिएको अधिकार हो। त्यो अधिकार प्रयोग गर्दै गर्दा जननिर्वाचित प्रधानमन्त्रीलाई कारवाही गर्ने भनेर एउटा पक्षले भन्यो। त्यसैले त्यो पक्षले एउटा भेला आयोजना गर्यो, त्यो अगाडि नै विभाजन हुन्छ भन्ने कुरा कारवाही फिर्ता लिएर हुन्छ अगाडि नै थाहा थियो नि। यो त त्यो त संसद विघटन भएर एउटा इस्युमा भएको कुरा होइन नि त। यो त के छ भने पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिले के भन्यो भने निर्वाचनमा जानका निम्ति हामी नयाँ अनुहार, यो आन्दोलनको भावना, देशमा यत्रो विध्वंस, देश मरुभूमि बनेको छ, यत्रो अनाथ के अरे अबोध बालबालिकाहरूको यत्रो धेरै विध्वंस ढङ्गबाट के अरे हत्या भएको छ, यसका बारेमा हामी नयाँ ढङ्गले पार्टीलाई लिएर जाउँ, सहमति सहकार्यबाट लिएर जाउँ, एकता भएर जाउँ, पार्टीभित्र एकताबद्ध भएर नेतृत्व चुनाव गरौँ, नभए प्रतिस्पर्धा गरौँ भन्ने कुरा चाहिँ 2058 सालको कुरा होइन नि अनिलजी।
तर नि स्नेहीज्यू, त अहिले त्यो बेलाको परिवेश फरक थियो होला, सन्दर्भ फरक थियो, राजनीतिक समीकरण फरक थियो।
फरक
अहिले पनि महाधिवेशन चुनाव अगाडि गर्ने कि पछाडि गर्ने विषय मात्र होइन, संसद पुनर्स्थापना कि प्रतिनिधि सभाको चुनाव भन्ने काङ्ग्रेसभित्रको जुन खालको चाहिँ एउटै मत बन्न नसकेको अथवा दुईवटा जस्तो धार देखिएको छ नि, यसले पनि कङ्ग्रेसलाई अप्ठ्यारो पार्दैन?
एउटा कुरा दुईटा कुरा हो। यसमा पनि म पार्टीभित्र एउटा कुरा के भन्छु भने एउटा पक्षले के भन्छ भने जनताको आन्दोलन र परिवर्तन र क्रान्तिको भावनाले यो एउटा कुरा के भने व्यवस्था मात्र समाप्त गर्दैन अनिलजी, भोलि अदालतदेखि सबै कुरा समाप्त गर्न सक्छन्। संसारभरिका परिवर्तन र क्रान्ति हेरौँ न, हाम्रो त धन्न धन्न संविधान कोमामा छ आजका दिनमा। एउटा कुरा के छ भने सम्मानित सर्वोच्च अदालतले एउटा के अरे रिट दायर भइसकेको छ सम्मानित सर्वोच्च अदालतमा, त्यसले गर्ने फैसला हामी के अरे शिरोधार्य गरेर जान्छौँ भनेर हामीले भनेकै छौँ। दोस्रो पाटो के रह्यो भने नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। आज निर्वाचन भयो, फेरि भोलि पनि निर्वाचन हुने अवस्था सिर्जना भयो भने जनताका बीचमा जान र जनताका बीचमा गएर ताजा जनादेश लिनका निम्ति नेपाली काङ्ग्रेस पार्टी अल्मलिन हुँदैन। त्यो हाम्रो पार्टीको क्यारेक्टर हो, त्यो हाम्रो पार्टीको अब्जेक्टिभ हो। त्यसैले एउटा कुरा के छ भने महत्त्वपूर्ण कुरा के हो भने ताजा जनादेशबाट भागेर फेरि संसद पुनर्स्थापनाको यत्रो देश मरुभूमि भएको छ, यत्रो धेरै आम युवा विद्यार्थीहरूको सडकमा रगत बगेको छ, आम नागरिकले सुशासन चाहेका छन्, आम नागरिकले प्रेस स्वतन्त्र चाहेका छन्, आम नागरिकले सामाजिक सञ्जाल कहिल्यै बन्द नहुने गरी कन एउटा त्यसको प्रत्याभूति चाहेका छन्, आम नागरिकले के अरे एउटा उमेर समूहका नेताहरू राजनीतिबाट ससम्मान बिदा हुनुपर्छ भनेका छन्। त्यो भावनालाई हामी बाहिर गएर संसद विघटन भएको छ, हाम्रा विचार दृष्टिकोणहरू हामीले हिजो देखाएको के अरे गराई कामलाई चाहिँ औलो आम नागरिकले खडाएका छन्। त्यो बाटोबाट हामी चाहिँ के अरे प्रतिगामी बाटोबाट हिँड्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टीका निम्ति उपयुक्त हुँदैन, बल्कि नि छलफल बहसका निम्ति त्यो कुरा पनि विशेष गरी अनिलजी आएको छ बाहिर।
बहसको एउटा पाटो त्यो होला, अर्को पाटो हेर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली जो तत्कालीन तपाईँहरूसँगको सत्ता गठबन्धनको समीकरणको अगुवाई गर्दै हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री भक्तपुरको गुन्डु निवासबाट भन्दै हुनुहुन्छ कङ्ग्रेस पनि आउने अन्तत संसद पुनर्स्थापनामै हो।
एउटा कुरा के छ भने उहाँले त्यो भन्यो भने हामी के भन्छौँ भने यदि सुशीला कार्कीको बल्किने चुनावको वातावरण बनिसकेको छैन, सुशीला कार्कीले निर्वाचन गराउनु भयो भने उहाँ पनि निर्वाचनमा के अरे आउनुहुन्छ। 23 र 24 को घटना आम नागरिकका बीचमा देशको अवस्था के थियो भन्ने कुरा सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि बुझेका छन्, स्वयं केपी ओलीले पनि बुझ्नु भएको छ कि केपी ओलीले एउटा कुरा इमान्दार र जेन्युन र एउटा समय सान्दर्भिक विचार दृष्टिकोण राख्नुपर्छ। किनभने हिजो यो सरकार बन्दै गर्दा उहाँको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा काङ्ग्रेसको, माओवादीको, माधव नेपाल लगायत सबै पार्टीहरूको सहमतिमा सरकार बनेको हो नि। हिजो सम्झौता गर्दा सबै कुरा ओके हो भने आजका दिनमा आएर यो के अरे 2 महिनामै उहाँले चाहिँ आफ्नो दृष्टिकोण परिवर्तन गर्ने भने त नेपालका नेताहरू, नेपालका उच्च तहका नेताहरूको के अरे राजनीतिमा कति धेरै ठुलो विश्वास, कति धेरै ठुलो अडानबाट परिवर्तन हुने, कति ठुलो विचारबाट के अरे विचलित हुने भन्ने कुरा देखियो नि त। उहाँहरूको सहमतिमा यो सरकार बने होइन।
तपाईँहरू जसरी आत्मबलसहित चुनाव चुनाव भन्दै हुनुहुन्छ नि, तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारपछि सिङ्गापुरबाट स्वदेश फर्किसक्नु भएको छ, कतै उहाँको पनि त चाहिँ मुड चेन्ज भयो भने संसद पुनर्स्थापनातर्फै जानुभयो भने के गर्नुहुन्छ?
एउटा कुरा के छ, उहाँले भन्ने बित्तिकै, मैले भन्ने बित्तिकै, केपी शर्मा ओलीले भन्ने बित्तिकै के अरे संसद पुनर्स्थापना हुने भन्ने सम्भावना हुँदैन। किनभने त्यो संसद पुनर्स्थापना गर्नका लागि त अब त न्यायमूर्तिहरूले, सर्वोच्च संस्थाहरूले गर्ने कुरा हो नि त। त्यसैले एउटा कुरा के छ भने महत्त्वपूर्ण कुरा के हो भन्यो भने हामीहरूले न्यायालयले गर्ने निर्णय हाम्रा निम्ति शिरोधार्य छ, तर न्यायमूर्तिहरूले पनि देशको 23 र 24 गते भएको जेनजी आन्दोलन, 24 गते भएको विध्वंस र जनताको एकदमै जनतामा देखिएको निराशाको मनोविज्ञान सबै कुराहरू उहाँ न्यायमूर्तिहरूले बुझ्नु भएको छ।
हजुर,
त्योभन्दा बढी यसका विषयमा नबोलौँ अनिलजी।
हजुर स्नेहीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। समय अभावका कारण आज हामीले श्रोताहरूको प्रश्न राख्न सकेनौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र कान्तिपुर एफएम परिवार र देशभरि सुनिरहनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।